यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
हेल्थ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सन्दर्भमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्दर्भमा हामी स्वास्थ्य क्षेत्रमा हुने गरेका विभिन्न नयाँ गतिविधिहरूलाई समेट्दै आएका छौँ। आजको कार्यक्रममा हामी सर्वसाधारणको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको खाद्य पदार्थको निगरानी र नियमनको विषयवस्तुलाई जोड्ने प्रयास गरेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अधिकृत ईश्वर सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ अहिले?
अब अहिले त्यही हो, जागिर, सेवा।
हजुर।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा कार्यरत छु।
हजुर, यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा तपाईँ कहिलेदेखि आबद्ध हुनुभयो?
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा म 2059, 58, 59 सालदेखि चाहिँ 16, 17, 17 वर्ष भयो।
हाम्रो कार्यक्रमको सुरुवातमा यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको बारेमा चाहिँ बताइदिनुहोस् न, के हो, यसले के काम गर्छ, कसरी सुरु भयो यो?
यो यसो छ, यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्नाले नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको विभिन्न विभागहरूमध्ये एउटा महत्त्वपूर्ण विभागको रूपमा स्थापित छ। जस्तो पशुपन्छी एउटा पशु सेवा विभाग छ, कृषि विभाग छ, पहिला त सहकारी विभाग पनि थियो यो मन्त्रालय अन्तर्गत, अहिले सहकारी विभाग चाहिँ छैन, खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग भनेर तीनवटा विभागहरू चाहिँ अहिले मन्त्रालयको अन्डरमा छन्। र यो खाद्य प्रविधि तथा गुणनियन्त्रण विभाग अङ्ग्रेजीमा चाहिँ DFTQC पनि भनिन्छ, Department of Food Technology and Quality Control। यो 2018 सालमा चाहिँ स्थापना भएको हो र यसको अब्जेक्टिभ भनेको चाहिँ मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको खाद्य वस्तु भएको कारणले गर्दा कुनै पनि हालतमा खाद्य वस्तुसँग स्वास्थ्यसँग चाहिँ खाद्य वस्तुको गुणस्तर सम्झौता हुनु हुँदैन भन्ने उद्देश्यले चाहिँ खाद्य वस्तुहरूको आयात, निर्यात, उत्पादन, बिक्री, वितरण, भण्डारणको गुणस्तरसँग जोडेका कुराहरूलाई नियमन गर्ने उद्देश्यले चाहिँ स्थापना भएको एउटा महत्त्वपूर्ण विभाग हो। र यो खाद्य ऐन 2023 सालमा चाहिँ एउटा यो त्यो फ्रेम, त्यो रेगुलेसनमा रहेर चाहिँ यसले कार्यक्रम गरिरहेको छ, कार्य गरेको छ। खाद्य ऐन 2023 र नियमावली 2027 बमोजिम चाहिँ हामीले काम गरेका छौँ। यसमा चाहिँ हाम्रो अनुगमन गर्ने मात्र होइन, हामी अनुगमनको सँगसँगै तालिमहरू पनि प्रदान गर्छौँ, होइन? सिप विकास कार्यक्रमहरू, उपभोक्ता एउटा भनौँ न लिभलीहुडसँग जोडिएका कुराहरूलाई चाहिँ कसरी महिलाहरूलाई चाहिँ एउटा कुनै व्यक्तिलाई चाहिँ कृषिमा आधारित खाद्य वस्तु उत्पादन गरेर एउटा जीविकोपार्जन, एउटा उद्यमी कसरी बनाउने भन्ने पनि छ एउटा। अर्को कुरो बजारमा भएका अथवा बाहिरबाट आयात भएका अथवा यहाँबाट निर्यात हुने खाद्य वस्तुहरूको गुणस्तर पनि हामी परीक्षण गर्छौँ। हामीसँग ल्याबोरेटरी, एक्रिडिटेड ल्याबोरेटरी छ, मान्यता प्राप्त प्रयोगशाला छ। अनि त्यस्तै हामी खाद्य उद्यमीहरूलाई चाहिँ खाद्य उद्योगहरूको अनुगमन गरेर हाम्रो स्ट्यान्डर्डभित्र उनीहरू परेका छन् भने उनीहरूलाई हामी अनुज्ञापत्र पनि वितरण गर्छौँ। लाइसेन्सहरू, फुड इन्डस्ट्री चलाउनको लागि चाहिँ लाइसेन्स पनि दिन्छौँ। त्यस्तै पोषणको पनि हामीसँग एउटा डिभिजन छ। पोषणमा पनि एकदम परम्परागत रूपमा उत्पादन हुने खाद्य वस्तुहरूको गुणस्तर के छ, खाद्य वस्तु लोप हुँदै गएको, जस्तो भनौँ न चिनो, कागुनो भन्छन् होइन, अब यो मार्सी भन्छन्, हिमाली पहाडी, मध्य पहाडी जिल्लाहरूमा उत्पादन हुने खाद्य वस्तु यो सहर बजारमा लोप हुँदै गइसकेको छ। अब यी खाद्य वस्तुहरू चाहिँ यसको महत्त्व के छ, यसको carbohydrate, fat, protein, vitamin, minerals, यसका बायोएक्टिभ कम्पोनेन्टहरू के के हुन् होइन, स्वास्थ्यसँग यसको चाहिँ एउटा फङ्सनल फुडको बारेमा चाहिँ जानकारी गराउने विभिन्न किसिमको रिसर्च R&D भनिन्छ, रिसर्च एन्ड डेभलपमेन्टको कामहरू पनि यसमा भइरहेको छ। हामीले अब कार्यविधिहरू पनि बनाएका छौँ। अहिले डाइटरी सप्लिमेन्टको पनि काम गरिरहेका छौँ। जस्तो हामी आम उपभोक्ताहरूले दैनिक जुन 2200 किलो क्यालोरी हामी उपभोग गर्छौँ होइन, अब नेपाल सरकारले 2200 किलो क्यालोरी चाहिँ एउटा एभरेजमा चाहिन्छ भनेर स्तर निर्धारण गरिसकेको अवस्थामा, तर हामीलाई 2200 किलो क्यालोरी पुगिरहेको अवस्था छैन। विभिन्न किसिमको मालन्युट्रिसन, कुपोषणका रोगहरूबाट शिकार हुनुपर्ने, ग्रस्त हुनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटा डाइटरी सप्लिमेन्ट, आहार पूरक पोषक पदार्थहरू, खाद्य पदार्थहरू चाहिँ बाहिरबाट आयात भएका छन्, नेपालमा एकदम न्यूनतम उत्पादन हुन्छन्। ती आयात भएका आहार पूरक खाद्य वस्तुहरूको गुणस्तरहरू मापन गर्ने, कस्ता कस्ता किसिमका खाद्य वस्तुहरू बाहिरबाट आइरहेका छन्। नेपाल सरकारको मापदण्ड यद्यपि कुनै छैन, तर कोडेक्सको स्ट्यान्डर्ड के छ, अन्तर्राष्ट्रिय
मापदण्ड चाहिँ केही पनि छैन यसको गुणस्तरको खाद्यान्नको।
यसो छ, मापदण्ड छ, इन्टरनेसनलमा WHO को कोडेक्सको स्ट्यान्डर्ड चाहिँ हामीले हेरेका छौँ। त्यो स्ट्यान्डर्डभित्र कहिले कहिले पर्दैनन् पनि, फेरि नपरेको छ भने हामी त्यसलाई चाहिँ उनीहरूलाई आयात गर्न अनुमति पनि दिँदैनौँ, होइन। यसरी आहार पूरक खाद्य वस्तु लगायत पानीजन्य दुध, अलि स्पेसली अहिले यो वर्ष चाहिँ हामीले पानी, दुध र तेललाई चाहिँ अलिकति बढी फोकस गरेका छौँ, काम गरिरहेका छौँ। बजेट सीमित छ, अब मेन पावर थोरै छौँ र पनि च्यालेन्ज धेरै छन्, धेरै खाद्य वस्तुहरू उपलब्धहरू छन्, उपभोक्ताहरूलाई जानी नजानी, अब मिसावटको पनि अब त्यत्तिकै ट्रेन्ड बढिरहेको छ, काम भइरहेको छ, गरिरहेछ। आशा गरौँ।
जस्तो यो त मुख्य विभाग भयो काठमाडौँमा, काठमाडौँ उपत्यकामा छ, 77 जिल्लामा सेवा दिनु पर्यो भने कसरी गर्नुहुन्छ काम?
अब खाद्य स्वच्छताको प्रत्याभूति आम नेपालीले पाउनुपर्छ, यो प्रत्येक ह्युमनहरूको एउटा मानवको राइट पनि हो, होइन, राइट पनि हो। यो क्रममा चाहिँ अहिले हामीसँग खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू पनि स्थापना भइसकेको छ। जस्तो पूर्वाञ्चलमा 1 नम्बर प्रदेशमा हाम्रो विराटनगरमा छ, होइन, त्यस्तै अब हेटौँडामा, जनकपुरमा पनि यो आर्थिक वर्ष फिस्कल इयर हामीले अस्ति 75-76मा चाहिँ स्थापना गरेका छौँ, विभागको स्थापना गरेको छ एउटा कार्यालय। भैरवामा छ, हेटौँडामा छ, के अरे हाम्रो अब धनगढीमा छ, नेपालगञ्जमा छ। यसरी 6वटा हाम्रो क्षेत्र खाद्य प्रविधि गुणवत्ता कार्यालयहरू स्थापना भइसकेका छन्। त्यस्तै 23वटा डिभिजनल कार्यालयहरू भएका छन्। अनि आयात निर्यात एक्सपोर्ट इम्पोर्ट अफिसहरू पनि हाम्रो नाका नाकामा खुलिरहेको छ। हिजोको भन्दा आज अलिकति एक्सटेन्सन छ, तर जति अवस्थामा हुनुपर्ने हो 77 जिल्लामा त्यो पुगिरहेको अवस्था चाहिँ छैन। तर गभर्मेन्टको अहिले हाम्रो के छ, खाका चाहिँ के छ भन्दाखेरि चाहिँ राज्य पनि 3 चरणमा 3वटा सरकार गठन भइसकेको अवस्थामा सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार गठन भइसकेको सन्दर्भमा चाहिँ अब स्थानीय सरकारले पनि मेन पावरहरू त्यहाँ क्रिएट गरेर खाद्य स्वच्छताको प्रत्याभूति त्यहाँ स्थानीय तहमा दिनुपर्छ। अब लोकसेवा खुलिरहेको अवस्था छैन, तर डिमान्ड अब मेन पावर धेरै चाहिएको छ, होइन। अब यो क्रममा अब भोलि गएर स्थानीय सरकारले पनि मेन पावर अफिसहरू सेटअप गराउने अनि त्यहाँको कर्मचारीहरूलाई चाहिँ हामी क्यापासिटेट गराउने विभागले, सङ्घीय सरकारले अब यसरी जानुपर्छ। त्यो भयो भने खाद्य स्वच्छताको प्रत्याभूति उपभोक्तालाई दिन सकिन्छ। तर अहिले चाहिँ डिभिजनल कार्यालय मात्रै स्थापना भएको छ, डिभिजनल कार्यालय काम गर्दैछ, मेन पावर अझ एकदम न्यून छ। हेर्नुहोस्, 3वटा जिल्लामा 2 जना 4 जना कर्मचारीले कसरी गर्ने सम्भव छैन।
जस्तो यो मेन पावरको अभावका कारणले चाहिँ अलिकति प्रभावकारी भइरहेको छैन यो काम।
अलिकति जति हुनुपर्ने हो आम उपभोक्ताले पाउनुपर्ने एउटा सन्तोषजनक त्यो भएको
तपाईँहरूले जति सेवा दिनुपर्ने त्यो सेवा दिन सकिरहनु भएको छैन।
त्यो छैन, अब चित्त बुझिरहेको अवस्था चाहिँ छैन। गर्नुपर्ने कुराहरू धेरै छन्। अब एउटा सुपर मार्केटमा हामी फर इक्जाम्पल भनौँ न भाटभटेनी नै गयौँ भने अब हामीले त्यो फुडमा हेऱ्यौँ भने हन्ड्रेड्स अफ डिफ्रेन्ट प्रोडक्टहरू बाहिरबाट आयात भइरहेका छन्, नेपाली उत्पादनहरू त्यत्तिकै छन्, होइन। अब त्यो सम्पूर्ण उत्पादन अब कुन ब्याच नम्बर, कुन भनौँ न कुन प्रोडक्ट कहाँबाट आइरहेको छन्, ती वस्तुहरूको चाहिँ नमुना सङ्कलन गरेर विश्लेषण गर्ने, नेपाल सरकारले तोकेको मापदण्डभित्र छ कि छैन मापन गर्ने, त्यो ठाउँ ठाउँमा प्रयोगशाला हुनुपर्छ। हेर्नुहोस् है, अब प्रयोगशाला एउटा छ विभागमा, क्षेत्रमा एक एकवटा छन्। अब त्यो फुल्ली भनौँ न अब वेल सेटअप पनि भइसकेको अवस्था चाहिँ छैन, धेरै च्यालेन्जहरू छन्। तर पनि हामीले गरिरहेका छौँ, एक्रिडिटेसनको प्रोसेसमा गइरहेका छौँ। 126-27वटा पारामिटरहरू एक्रिडिटेड भइसकेका छन्, मान्यता प्राप्त भइसकेका छन्। तर ठाउँ ठाउँमा नगरपालिकाहरूको लेभलमा लो एकदम रुट लेभल स्थानीय तहमा पनि प्रयोगशालाहरू भयो भने चाहिँ त्यसले चाहिँ खाद्य स्वच्छताको प्रत्याभूति दिन्छ, अझ प्रभावकारी हुन्छ भन्ने कुरो छ।
अझ प्रभावकारी रूपमा काम गर्न सकिन्छ। जस्तो यो खाद्यान्नको नियमन गर्दा, अनुगमन गर्दा कसरी गरिन्छ, गुणस्तरको मापन कसरी गरिन्छ, प्रक्रिया के छ त्यसको?
गुणस्तरको मापन गर्ने प्रक्रिया चाहिँ अब हामीले 2000 खाद्य ऐन 2023 अन्तर्गत काम गर्ने हौँ विभागले। यहाँ चाहिँ के छ भन्दाखेरि खाद्य निरीक्षकको प्रोभिजन छ, खाद्य निरीक्षक फुड इन्सपेक्टरको व्यवस्था गरिएको छ ऐनमा। खाद्य निरीक्षकले शङ्कास्पद लाग्यो भने, शङ्का लाग्यो भने कुनै पनि ठाउँमा खाद्य वस्तु उत्पादन गर्ने ठाउँ अथवा बिक्री वितरण गर्ने ठाउँ, भण्डारण गर्ने ठाउँ, प्याकेजिङ गर्ने ठाउँ, त्यहाँको प्रोसेसिङ गर्ने ठाउँमा चाहिँ गएर नमुना सङ्कलन उहाँले गर्न सक्नुहुन्छ। नमुना उहाँले ल्याउनुहुन्छ, दुईवटा नमुना ल्याउनुहुन्छ उहाँले। जस्तो एउटा कुनै डेरी इन्डस्ट्रीमा खाद्य निरीक्षक जानुभयो भने उहाँले दुईवटा नमुना ल्याउनुहुन्छ। एउटा नमुना चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जान्छ भने अर्को चाहिँ प्रयोगशालामा जान्छ, प्रयोगशालामा विश्लेषण हुन्छ होइन। नेपाल सरकारले तोकेको मापदण्डभित्र त्यो दुधको गुणस्तर पुग्छ। एउटा दुधको इक्जाम्पल मैले दिएँ, त्यो पानी हुनसक्छ, मरमसला हुनसक्छ, अन्नहरू हुनसक्छन्, त्यहाँ विश्लेषण हुन्छ। अनि विश्लेषण भइसकेपछि नेपाल सरकारले तोकेको मापदण्डभित्र परेन भने त्यो सार्वजनिक विश्लेषकको प्रतिवेदनको आधारमा हामी सम्बन्धित उत्पादकलाई पत्र काटेर खाद्य निरीक्षकले मुद्दा दायर गर्नुहुन्छ। भनेपछि मुद्दा दायर गरेर उहाँलाई कारवाहीको प्रक्रियामा ल्याउने एउटा त्यो प्रक्रिया छ। त्यो चाहिँ अब खाद्य निरीक्षकले बजार मोनिटरिङ गर्छ। अब कसैले कुनै उपभोक्ताले जनगुनासो गर्न सक्नुहुन्छ, गुनासो गर्नुभयो भने पनि हामी त्यो ठाउँमा जान्छौँ, नमुना सङ्कलन गर्छौँ होइन। अब अहिले त हात हातमा अब एप्सहरू छ, मोबाइलहरू छ, गुनासो गर्न सक्नुहुन्छ। गुनासो गर्नु भने त्यो ठाउँमा गएर अनुगमन गरेर नमुना सङ्कलन गर्ने, नमुना सङ्कलन चाहिँ गर्नुपर्छ।
जस्तो गुनासो नआएको ठाउँमा चाहिँ तपाईँहरूले छड्के अनुगमन गर्ने गर्नुभएको छ कि छैन?
अब यसो छ नमुना, अब यसो छड्के हाम्रो हुन्छ, ऱ्यापिड अलर्ट टिम पनि छ। ऱ्यापिड अलर्ट टिमले चाहिँ कुनै पनि बेला प्रहरीको जस्तै यो खाद्य निरीक्षकको जब भन्नुहुन्छ भने प्रहरीको जस्तै कुनै पनि समयमा गएर अनुगमन हुन्छ। तर के चाहिँ छ भन्दाखेरि दूरदराजहरूमा, दूरदराज भन्छ हुम्ला जुम्ला नेपालको पूर्वी पहाडी जिल्लाहरूमा चाहिँ जहाँ हाम्रो राज्यको उपस्थिति न्यून भएको ठाउँमा होइन, अब राज्यको उपस्थिति छैन त भन्न मिलेन, तर सबै दूरदराज हामी पुग्न सकिरहेको अवस्था छैन। त्यहाँ पाउनु नै ठुलो कुरो। जस्तो भनौँ न एकदम दूरदराजमा हिमाली जिल्लाहरूमा चाहिँ पहाडी जिल्लामा कुनै खाद्य वस्तु अब त्यहाँ मान्छेले लेबल पनि पढ्न जान्दैनन्, कुन मितिमा बन्यो, एक्सपायरी डेट के हो, कहाँ बनेको, कुन त्यो थाहा पनि हुँदैन। त्यहाँ एकदम डिटोरेट भएका क्वालिटीहरू भएका खाद्य वस्तुहरू पनि हुनसक्छ। अब त्यो ठाउँमा चाहिँ हामी पुगिरहेको अवस्था छैनौँ। अब स्थानीय सरकार भइसकेपछि चाहिँ उहाँहरूले नै त्यहाँ मेन पावर राखेर उहाँहरूले परीक्षण गर्नुभयो भने अझ राम्रो हुन्छ। तर अहिलेसम्मको अवस्थामा चाहिँ हामी कहिले कहिले वर्षमा एकपल्ट दुईपल्ट कार्यक्रम अनुसार बजेट अनुसार हामी त्यहाँ जान्छौँ। तर त्यहाँ हामी सहरमा जति केन्द्रित छौँ त्यो त्यति मात्रामा चाहिँ दूरदराज पुगिरहेको अवस्था चाहिँ छैन। वास्तवमा यहाँले भन्नु एकदम ठिक हो, तर पुग्नुपर्छ, किनभने त्यहाँका मानिसहरूको उपभोक्ताको पनि स्वच्छ खाना खाने त अधिकार छ नि होइन।
स्वस्थकर बजारमा भएका खाद्यान्नहरू, बजारमा भएका सामानहरू चाहिँ स्वस्थकर छन् भनेर सर्वसाधारणले कसरी विश्वास गर्ने?
अब यो खाद्य वस्तु भन्ने चिज चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि एकदम कम्प्लेक्स चिज रहेछ। यो खाद्य स्वच्छताको कुरा गर्ने हो भने हेर्नुहोस्, एकजना व्यक्ति मात्र जिम्मेवारी चाहिँ हुँदैन। हेर्नुहोस् है, मैले एउटा यहाँ प्रसङ्ग दिन सक्छु। एउटा फुटबल टिममा चाहिँ 11 जना खेलाडीले नै राम्रोसँग खेल्नुपर्ने हुन्छ, एकजनाले मात्र राम्रो खेलेर हुँदैन, 10 जनाले मात्र खेलेर पनि राम्रो हुँदैन, उत्तिकै जवाबदेही जिम्मेवारी हुनुपर्ने। यो खाद्य स्वच्छताको सवालमा पनि म चाहिँ यसलाई के भन्छु भन्दा गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म भनिन्छ नि होइन, त्यो चेनमा चाहिँ अब कृषकदेखि नै कृषकले पनि राम्रो किसिमको मल बिउ सिँचाइको व्यवस्था गरिदिनु पऱ्यो होइन, राम्रो किसिमको खाद्य वस्तुहरू चाहिँ प्रयोग गरिदिनु, कीटनाशक औषधि जथाभावी ओभरयुज मिसयुज अन्नेसेसरी युजहरू गरिदिनु भएन। किन भन्दा त्यहाँ उहाँहरूले प्रयोग गर्नुभएको रसायनको इम्प्याक्ट उपभोक्तालाई, एउटा गृहिणीलाई, एउटा बच्चालाई, गर्भवती हुन सक्छन् होइन, जसलाई पनि वृद्धलाई पर्न सक्छ। त्यो कारणले गर्दा उहाँले पनि युज गरिदिनु पऱ्यो, आयातकर्ताले राम्रोसँग ल्याइदिनु पऱ्यो, भण्डारणले राम्रोसँग राम्रो उपयुक्त वातावरण गरिदिनु पऱ्यो, प्रशोधन गर्ने मान्छेले प्रशोधकले राम्ररी प्रशोधन गरिदिनु पऱ्यो, अनि उपभोक्ताले पनि राम्रो फुड सेलेक्सन गर्नु पऱ्यो। त्यही कारण प्रत्येक स्टेक होल्डरहरू चाहिँ हामी त्यत्तिकै जवाबदेही छौँ। तर अब हामी आम उपभोक्ताले एउटा स्वस्थकर वस्तु हामीले खाएको छु कि छैन भन्नको लागि चाहिँ बजारमा छनौट गर्दाखेरि लेबल चाहिँ हेरिदिनुपर्छ। म चाहिँ त्यो चाहिँ भन्न चाहन्छु, आम उपभोक्तालाई पनि मेरो निवेदन हो त्यो। के गर्नुपर्छ भन्दा कुनै वस्तु हामीले छनौट गर्दैछौँ भने त्यो कुन मितिमा बनेको, कुन ठेगाना होइन, कहिलेसम्म यसको एक्सपायरी डेटहरू छ, कहाँ बनेको, मूल्यमा मात्रामा हामी फोकस नहुने, गुणस्तरमा फोकस हुने, कस्ता किसिमका वस्तु प्रयोग भएका छन्, कसरी त्यो भण्डारण गरिएको छ, यी सम्पूर्ण कुराहरू हामीले लेबल अध्ययन गरेर, जस्तो चाइनिज भाषामा छ भने त्यो इलिगल रूपमा आएको छ भन्ने कुरा बुझ्यो, अङ्ग्रेजीमा अथवा नेपालीमा हुनुपर्छ होइन, एटलिस्ट अङ्ग्रेजीमा हुनु पऱ्यो। त्यस कारणले गर्दा यो लेबल अध्ययन गरेर हामीले छनौट गर्नुपर्ने हुन्छ। लेबल हामीले अध्ययन नगरिकन छनौट गऱ्यो भने हामी आफै पैसा तिरेर रोग किनिरहेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि उपभोक्ताले हेर्ने भनेको चाहिँ लेबलै हो।
जसको यो समस्या नै भनौँ यसलाई, एउटा यस्तो समस्यालाई नियन्त्रण गर्न चाहिँ के गर्नुपर्छ होला?
अब यो समस्या गम्भीर छ होइन। उपभोक्ताले अब जस्तो पनि वस्तुहरू सेलेक्सन गर्ने पनि पाएका छन्, किनभने एउटा चेतनाको पनि कम मैले पाइरहेको छु। किनभने फुड सेक्युरिटी अब कति भनौँ न उपलब्ध नै एउटा राम्ररी हुन सकिरहेको छैन, डिमान्ड हाई छ, सप्लाई कम छ होइन। डिमान्ड र सप्लाईको बिचमा ठुलो खाल्डो भएको कारणले गर्दाखेरि चाहिँ एउटा उपभोक्ताहरूले चाहिँ जे पाए त्यही एउटा सस्तो होइन, कस्टमा अलिक बढी फोकस भएर चाहिँ खरिद वस्तुहरू सामानहरू चाहिँ खरिद गर्नुपर्ने स्थिति आएको छ। म चाहिँ अहिले पनि के भन्छु, नेपालमा अहिले पनि जनचेतना अभिवृद्धि कार्यक्रमहरू आवश्यक छ।
हजुर।
दूर दराजमा अहिले पनि जानुपर्छ। हामीले चाहिँ अहिले पनि सहरमा पनि, दूर दराजमा मात्रै होइन, सहरमा पनि, इभन काठमाडौँमा पनि हामीले के गर्नु परिरहेको छ भन्दाखेरि स्कुलदेखि नै यो करिकुलम पनि अलिकति यहाँ तिनवटा कुरामा गभर्मेन्ट पनि जिम्मेवारी छ, एकाडेमिक इन्स्टिट्युसनहरू, स्कुल विद्यालयहरू पनि र प्रशोधन गर्ने उद्योगहरू पनि। यो तिनवटा ट्रायङ्गुलर, गभर्मेन्ट, तपाईँको एकाडेमिक इन्स्टिट्युसन अनि त्यहाँबाट प्रोसेसर, खाद्य वस्तु उत्पादन, यो तिनवटाको बिचमा समन्वय भएर चाहिँ हामीले जनचेतना अभिवृद्धि कार्यक्रमहरू यदि गाउँ गाउँमा पुर्याउन सक्यौँ, उपभोक्तालाई शिक्षित गर्न सक्यौँ भने म तपाईँलाई यहाँ भन्छु कि 90% खाद्य स्वच्छताको प्रत्याभूति आम उपभोक्ताले पाउँछन्। तर के हुन्छ भने प्रोफिट ओरिएन्टेड भएर, नाफामुखी मात्र भएर, उपभोक्ताको एउटा स्वास्थ्यमाथि खेलबाड गरेर खालि हामीले त्यस्ता किसिमको वस्तुहरू उत्पादन बिक्री वितरण गऱ्यौँ। म कर्मचारी एउटा स्वयं गभर्मेन्टको, अब म पनि एउटा के हुनु पर्यो, नीतिगत रूपमा हुनु पर्यो, अब उपभोक्ताको स्वास्थ्यमाथि ध्यान दिनु पर्यो, होइन र? मान्छे स्कुलको लेभलमा पनि बच्चाहरूलाई नै हात धुने कुराहरूदेखि लिएर लेबलहरू पढ्ने कुराहरू, त्यो किसिमको अलिकति प्र्याक्टिकल भनौँ न नलेज त्यहाँ पनि दिनुपर्ने हुन्छ। उत्पादकले पनि सेवा मात्र होइन, मैले चाहिँ सेवा पनि गर्नुपर्छ, नाफा मात्र होइन भन्ने किसिमको एउटा कन्सेप्ट एउटा खाद्य वस्तु उत्पादन बिक्री वितरण गरिदिनु भयो। यसरी राम्रो रूपमा राम्रो छवि लिएर फुलको आँखा फुलै संसार भने जस्तो होइन, राम्रो एउटा कन्सेप्ट लिएर अगाडि बढ्यो भने मलाई लाग्छ यो फुड सेफ्टी, फुड बोर्न डिजिजका इस्युजहरू छन्, यो नियन्त्रण गर्न सकिन्छ जस्तो मलाई लाग्छ, गर्नु पनि पर्छ।
नियन्त्रण हुन्छ, हजुर। हजुर, जस्तो हजुर हजुर जस्तो यो मूल्यको कुरामा चाहिँ एउटै सामान पनि बजारमा फरक फरक मूल्यमा भेटिएको भन्ने पनि पाइन्छ।
हिजोभन्दा आज धेरै चेन्ज छ, धेरै चेन्ज छ।
यस्तोमा चाहिँ विभागले कसरी काम गरिरहेको छ?
अब यसो छ, मूल्यको कुरामा चाहिँ खाद्य प्रविधि तथा गुणनीति विभाग त्यति केन्द्रित हुँदैन, किन हामी गुणस्तरमा हेर्छौँ। म त के भन्छु भन्दाखेरि यदि कसैले क्वालिटी दिन्छ भने क्वालिटी र कस्ट कहिले पनि कम्प्रोमाइज हुँदैन। त दुई पैसा राम्रो क्वालिटीको हो भने दुई पैसा कस्ट परेको हुन्छ त्यहाँनिर। अब यो तर यहाँ बजार चाहिँ अलिकति कस्तो छ भने अलिकति अनियन्त्रित होइन, अलिकति एउटा सामान एक ठाउँमा एउटा मूल्य, अर्को ठाउँमा अर्को मूल्य भएको छ। यो चाहिँ वाणिज्य विभागले मूल्य कालोबजारी ऐन अन्तर्गत उहाँहरूले अनुगमन गरेर मुद्दा चलाउनु पर्ने हुन्छ, उहाँहरूको कार्य दायराभित्र पर्छ। गुणस्तरमा चाहिँ हामी फोकस हुन्छौँ, मूल्य चाहिँ उहाँहरूको दायरामा चाहिँ खाद्य प्रविधिले मूल्यमा चाहिँ अलिकति फोकस गर्दैन, हेर्दैन,
हजुर, खाद्य यो विभागले चाहिँ मूल्यमा चाहिँ त्यति हेर्दैन अहिले।
हाम्रो त्यो फ्रेममा पर्दैन त्यो।
अन्य के कस्ता काममा अगाडि बढिरहेको छ विभाग अहिले?
विभाग चाहिँ अहिले हामीले यो वर्ष चाहिँ हामी अलिकति दुधमा खाद्य स्वच्छता अभियान भनेर लागेका छौँ, यो वर्षलाई मनाउँदैछौँ। यसमा पनि दुध, पानी र तेल, त्यो तिनवटा कमोडिटिजमा चाहिँ हामी अलिकति बढी फोकस भएको छौँ, किनभने बालक, वृद्ध, युवा, गर्भवती होइन, एउटा भल्नरेबल ग्रुपहरू सबैलाई पनि यो तिनवटा चिज नभई हुँदैन। दुध त एउटा भर्खर जन्मेको बालकदेखि नै चाहिन्छ। बजारमा उत्पादन हुने, बिक्री वितरण हुने दुधहरूकोमा चाहिँ भनौँ न अब त्यहाँ न्युट्रलाइजरहरू प्रयोग हुनसक्छ होइन, अब त्यहाँ विभिन्न किसिमका केमिकल्सहरू प्रयोग हुन सक्छन्, मानव स्वास्थ्यमाथि प्रत्यक्ष असर पर्न सक्छ। पानी पनि त्यस्तै अवस्था छ होइन, प्रशस्त मात्रामा एक त काठमाडौँमा पानीको अभाव छ, अर्कोतर्फ प्रशोधित पिउने पानीहरू स्थापना भइरहेका छन्, 300-400वटा पानी फ्याक्ट्री काठमाडौँमा दर्ता भइसकेका छन्, हाम्रो कन्ट्रोलमा आएका छन्। अब अनि तेलहरू पनि त्यत्तिकै छ, भटमासको तेल, तोरीको तेल, तोरीको तेलमा भटमासको तेलहरू मिसाएर चाहिँ रङहरू आर्टिफिसियल कलरहरू हालेर चाहिँ महँगो मूल्यमा बिक्री वितरण हुने ट्रेन्डहरू हामीले पाइरहेका छौँ। यो कारणले गर्दा गभर्मेन्टले अहिले तिनवटा कमोडिटिजमा अलिक बढी फोकस गरेको छ। ठाउँ ठाउँमा अनुगमन गर्न सम्भव मेन पावर कम भएको कारणले गर्दा, गाह्रो हुने भएको कारणले गर्दा अहिले मोबाइल प्रयोगशाला भ्यान पनि राज्यले 4वटाले ल्याइसकेको छ। स्पोटमै मोबाइल भ्यान हामी लान्छौँ, स्पोटमै नमुना सङ्कलन गर्छौँ, ती परीक्षण गर्छौँ।
हजुर
परीक्षण गर्दा नेपाल सरकारले तोकेको मापदण्डभित्र परेन भने तिनीहरू त्यो प्रहरीले मापसी चेक काटेर कारवाही गर्दै जस्तै हामी ती कारवाही गर्ने गभर्मेन्टको अहिले त्यो किसिमको पोलिसी स्पोटमै कारवाही गरिन्छ।
हजुर, तत्कालै कारबाही हुन्छ।
यो क्रममा अस्ति हामीले चितवनमा पनि काम गऱ्यौँ, सायद हामी भोलिदेखि पोखरातिर पनि जाँदैछौँ। त्यो क्षेत्रमा यो अनुगमन गर्ने, नमुना सङ्कलन गर्ने, स्ट्रिट फुडहरूलाई बढी फोकस गर्ने, पानी, दुध र तेललाई अलिक बढी फोकस गर्ने गभर्मेन्टले अलिकति त्यो किसिमको कन्सेप्टमा अगाडि बढेको छ। पानी, दुध र तेललाई फोकस गर्छौँ। हुन त अब यहाँ सयौँ खाद्य वस्तुहरू छन्, दैनिक उपभोग्य वस्तुहरू जुन हामी सधैँ उपभोग गर्छौँ ती वस्तुहरूलाई चाहिँ फोकस गरेका छौँ, पानी, दुध र तेल। त्यसमा अलिकति नियन्त्रण पनि गर्नुपर्ने परेको छ, त्यहाँनिर गरेका छौँ।
हजुर हजुर। हजुर, जस्तो विभागका आगामी दिनका योजनाहरू के कस्ता छन्?
विभागको आगामी दिनमा चाहिँ के छ भन्दाखेरि धेरै चुनौतीहरू, धेरै च्यालेन्जहरू हामीले अहिले फेस गरिरहेको अवस्था छ। खाद्य वस्तुहरू, सयौँ खाद्य वस्तुहरू दिनदिनै थपिरहेका छन्। यसपालि हामी जस्तो र मिल्क र आगामी दिनमा चाहिँ के छ भने यो अस्ति चैत 4 गतेसम्म हामीले र मिल्कहरू चाहिँ प्रशोधित दुधहरू बिक्री गर्न पाइने, काँचो दुधहरू हुन्छ नि जहाँ प्रशोधन नगरिकन जहाँ पाए ती हेपाजेटले बेच्न नपाइने भन्ने गभर्मेन्टले एउटा निर्देशिका पनि जारी गरिसकेको छ। अब त्यो निर्देशिकालाई हामी स्ट्रङ रूपमा अगाडि बढाउँदैछौँ होइन। प्लास्टिकको ट्याङ्कीमा दुधहरू यदि कसैले लिएर आउँछ भने त्यो स्पटमै हामीले त्यहाँ चाहिँ मुचुल्का उठाएर दुधलाई हामी डम्प गर्छौँ, दुध बिक्री गर्न दिँदैनौँ हामी। यद्यपि दुध नभई हुँदैन होइन, दुध हामीलाई चाहिन्छ, तर जथाभावी ढुवानी गरिएका दुधहरू चाहिँ एकदम तपाईँको हाई टेम्परेचरमा दुधहरू ल्याइएको, सोडा हालेर मिसाएको, प्लास्टिकको ट्याङ्कीमा दुधहरू चाहिँ नाका नाकाबाट भित्र छिरिरहेको, यो हामीले ट्रेन्ड बढ्दो भइरहेको कारणले गर्दाखेरि यो दुधहरूमा हामी बढी फोकस हुन्छौँ। पानीमा पनि हामीले अहिले चाहिँ अटोमेटिक फिलिङ मेसिन जसको छ होइन, अटोमेटिक फिलिङ मेसिन हुनेले मात्र दुध पानी चाहिँ उत्पादन गरेर बिक्री वितरण गर्ने भन्नेले हामीले निर्देशिका लागू गरेको छौँ। यसलाई पनि हामी सबै जिल्लाहरूमा चाहिँ एकदम स्ट्रङका साथ हामी लागू गर्छौँ। त्यसै तेलमा पनि हामी बिस्तारै लाग्छौँ। अब यो बेबी फुडहरूमा पनि हामी लाग्दैछौँ, न्युट्रास्युटिकल फुडहरूमा पनि लाग्छौँ। यसरी कमोडिटी एकैचोटि सबै वस्तुलाई हामीले नियन्त्रण गर्न गाह्रो होला। क्रमबद्ध रूपमा ग्रेजुअली यो साल हामीले पानी, दुध र तेलमा फोकस गरेका छौँ। अर्को वर्ष बेबी फुडहरूमा हामी लाग्छौँ होइन। यसरी अर्को वर्ष कीटनाशक औषधिहरूको नियन्त्रणको कुराहरूमा चाहिँ खाद्य वस्तुमा लाग्छौँ। यस्तै विभागले प्रायोरिटीको आधारमा चाहिँ खाद्य वस्तुमा फोकस गर्दै हामी अगाडि बढ्छौँ र चाँडै नै मलाई लाग्छ चाँडै नै एउटा यो फुड सेफ्टीको च्यालेन्जलाई हामी मिटिगेट चाहिँ गर्छौँ, हटाउने चाहिँ लाग्छ। विभाग त्यसमा एकदम लागि परेको छ चाहिँ।
हजुर, जस्तो यहीँ उत्पादन भएका विभिन्न सामग्रीहरू र बाहिरबाट अन्तर्राष्ट्रिय स्तरबाट आयात भएका सामग्रीहरूमा पनि मिसावट भेटियो, अखाद्य वस्तुहरू भेटिए भन्ने सुनिन्छ। यसमा कारबाहीको अभाव हो या अनुगमन र कारबाहीको अभाव हो या के हो यसमा चाहिँ?
अब बाहिरबाट धेरै खाद्य वस्तुहरू पनि नेपालमा होइन आयात भएका छन्, यहाँ पनि उत्पादन हुन्छ। हाम्रो उत्पादनले त हामीलाई के पुगिरहेको होला र बाहिरबाट नै आयात भइरहेका छन्। तर के छ भन्दाखेरि बाहिरबाट पनि जस्तो पाए त्यस्तै वस्तुहरू खाद्य प्रविधि गोपनीयता विभागले आयात गर्दैन। यदि कसैले कुनै खाद्य वस्तु बाहिरबाट आयात गर्छ भने हामी आयात पर्मिसन हामी उनीहरूलाई दिन्छौँ होइन। जस्तो फर इक्जाम्पल कुनै जुस भनौँ न, थर्ड कन्ट्री अर्जेन्टिना मानौँ, अर्जेन्टिनाबाट कुनै फ्रुट जुस चाहिँ नेपाल आउने लागि कसैले डिमान्ड गर्यो या इम्पोर्ट गर्न चाहिँ लाइसेन्स उसले डिमान्ड गर्यो माग्यो भने चाहिँ हामी त्यो स्याम्पल पनि मगाउँछौँ, त्यसको एनालाइसिस रिपोर्ट, विश्लेषण रिपोर्ट पनि हेर्छौँ। त्यहाँ कुन कुन त्यो देशको उत्पादकले लाइसेन्स लिएको छ कि छैन त, त्यो उत्पादकले त्यो सम्बन्धित देशबाट त्यो लाइसेन्स पनि हेर्छौँ, उसको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, असल उत्पादन अभ्यासले गरेको छ कि छैन, त्यो ह्यासप सर्टिफिकेट छ कि छैन, त्यो सम्पूर्ण हेरेर नेपाल हाम्रो मापदण्डभित्र छ कि छैन अथवा हाम्रो मापदण्डभित्र छैन भने पनि इन्टरनेसनल स्ट्यान्डर्डभित्र छ कि छैन, त्यो सम्पूर्ण हेरेर मात्र हामी रिपोर्ट दिन्छौँ। जस्तो भए त्यस्तै खाद्य वस्तु हामी इम्पोर्ट गर्नको लागि अनुज्ञापत्र चाहिँ उनीहरूलाई दिँदैनौँ। अब लुकी छिपी चोरेर अब विभिन्न नाकाहरूबाट कसैले ल्याउँछ भने अब त्यो हामीले अब पब्लिकले गुनासो पनि गर्नुपर्छ, त्यसलाई हामी स्ट्रिक्ट कारवाही गर्छौँ। नत्र भने जानी जानी देखि देखि अखाद्य वस्तु अथवा मिसावट भएका नेपाल सरकारले नतोकेका मापदण्डभित्र नतोकेका वस्तुहरू त्यो हामीले दिने गरेका छैनौँ, दिनु पनि हुँदैन। विभागले उपभोक्ताको स्वास्थ्यमाथि एकदम गम्भीरको रूपमा लिएको छ र नेपालमा उत्पादन हुने खाद्य वस्तुहरू पनि नेपाल सरकारले मापदण्ड तोकेको छ। फर इक्जाम्पल कुनै एउटा ए भन्ने व्यक्तिले चाहिँ पानी उद्योग स्थापना गरी पाऊँ, मलाई अनुज्ञापत्र दिनुहोस् भनेर उसले निवेदन विभागमा दियो भने हामी त्यहाँ जान्छौँ। त्यहाँ हामी तिनवटा कुरामा केन्द्रित हुन्छौँ। उसको चाहिँ कानुनी पक्ष दर्ता गरेको छ कि छैन नेपाल सरकारको होइन, त्यहाँ तपाईँको घरेलु उद्योगहरू, त्यहाँ वातावरण पक्षहरूको हेर्छौँ, अनि उसको भौतिक संरचनाका कुराहरू कस्ता छन् र उसको टेक्निकल एस्पेक्टका कुराहरू, प्रविधि के छ, यी सम्पूर्ण कुराहरू हेरेर हामीले तोकेको मापदण्डभित्र छ भने उसलाई हामी उसको नमुना फेरि चेक गरेर होइन, फिजिकल, केमिकल, माइक्रोबायोलोजिकल हामी एनालाइसिस गरेर नेपाल सरकारले तोकेको मापदण्डभित्र पऱ्यो भने मात्रै हामी लाइसेन्स दिन्छौँ, न त लाइसेन्स दिँदैनौँ। त्यो कारणले गर्दा गभर्मेन्ट केमा विश्वस्त छ भन्दाखेरि हामीले तोकेको, राज्यले तोकेको मापदण्डभित्र पऱ्यो भने हामी लाइसेन्स दिन्छौँ, नत्र दिँदैनौँ। जथाभावी मिसावट गर्ने, खाद्य वस्तु उत्पादन गर्ने, बिक्री वितरण गर्ने छला त हामी कारवाही गर्छौँ। गुनासो आउनुपर्छ, कम्प्लेन हुनु पनि पर्छ र कहिले कहिले हामी छड्के चेक पनि गर्छौँ। छड्के चेकभित्र यदि क्रस मोनिटरिङ गर्दाखेरि चाहिँ यदि हाम्रो मापदण्डभित्र परेन भने उनीहरूलाई कारवाही गर्छ, गर्नु पनि पर्छ। यसमा नो कम्प्रोमाइज।
हजुर हजुर, हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा चाहिँ के भन्न चाहन्छु भने हामी सबै उपभोक्ता होलौँ, हामी सबै व्यवसायी होलौँ, कोही व्यापारी होलौँ होइन, तर समग्रमा हामी पहिलो रूपमा हामी उपभोक्ता हौँ होइन। हामी स्वयं कन्ज्युमर भएको कारणले गर्दाखेरि हामी पनि खाद्य वस्तु उत्पादन, बिक्री, वितरण र छनौट गर्दाखेरि हामी पनि त्यति नै जवाबदेही छौँ जति उत्पादकहरू छन् है। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि खाद्य वस्तु उत्पादन गर्दाखेरि, छनौट गर्दाखेरि, बिक्री वितरण गर्दाखेरि लेबल हेर्न चाहिँ एउटा उत्पादकको नाताले, उपभोक्ताको नाताले यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी लेबल अध्ययन गरौँ। लेबल नेपाल सरकारले तोकेको मापदण्डभित्र छ कि छैन, त्यहाँ कस्ता किसिमका खाद्य वस्तुहरू कति मात्रामा छ, कस्ता किसिमका इन्ग्रेडियन्ट्सहरू प्रयोग भएको छन्, कहिले उत्पादन भएको छ, कुन ठेगाना भएको छ। अनि अर्को एउटा खाद्य वस्तु हो भने यहाँ DFTQC number भनेर लेखिएको हुन्छ, अनुज्ञापत्र नम्बर, AP number भनेर लेखिएको हुन्छ अथवा DFTQC number भनेर लेखिएको छ। त्यो नम्बर भएको खाद्य वस्तु मात्र हामी छनौट गरौँ। त्यो छनौट गऱ्यौँ भने चाहिँ नेपाल सरकारले अनुगमन गरेको छ, लाइसेन्स दिएको छ भन्ने हामीलाई जानकारी हुन्छ। अनि ती किसिमका वस्तुहरू मात्र हामी छनौट गरेर खायौँ भने हामी स्वस्थ रहन चाहन्छौँ। बाहिरबाट आएका खाद्य वस्तुहरू जुन अङ्ग्रेजी भाषामा छैनन्, जुन अब अरेबियन भाषामा होलान्, कुनै चाइनिज भाषामा होलान्, अङ्ग्रेजीमा छैन भने त्यो हामी नखाउँ, त्यो इलिगल रूपमा बाहिरबाट इम्पोर्ट भइरहेको भन्ने कुरा थाहा हुन्छ। यसरी हामी उपभोक्ताहरूले चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान दिएर लेबल भएका खाद्य वस्तुहरू मात्रै हामीले सही ढङ्गले छनौट गऱ्यौँ र उपभोग गऱ्यौँ भने मलाई लाग्छ खाद्य स्वच्छताको प्रत्याभूति र फुड पोइजनिङको जुन इस्यु छ, गर्मी महिना लाग्दैछ, यो इस्युलाई चाहिँ घटाउन सकिन्छ भन्ने म भन्न चाहन्छु।
हजुर, हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, स्वास्थ्य सन्दर्भको आजको एपिसोडमा हामीले खाद्य पदार्थको नियमन र निगरानीको विषयवस्तुलाई जोड्यौं। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।